नेशनल गोल्ड समाचारमा स्वागत छ, म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। आसन्न प्रतिनिधि सभाको निर्वाचन निष्पक्ष, भयरहित र शान्तिपूर्ण ढंगले सम्पन्न गर्न उचित वातावरण निर्माण गर्न सांसदहरूले गृह मन्त्रालयको ध्यानाकर्षण गराएका छन्। बिहिबार सिंहदरबारमा बसेको राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकमा बोल्दै उनीहरूले यस्तो ध्यानाकर्षण गराएका हुन्। तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्न सरकार समक्ष रहेका चुनौतीहरूलाई औलाउँदै उनीहरूले सरकारले दलहरूसँग समेत छलफल गरी रणनीतिका साथ काम गर्नुपर्ने धारणा राखेका छन्। बैठकमा बोल्दै नेकपा एकीकृत समाजवादीका सांसद उदय बहादुर बोहराले मुलुकमा शान्ति सुव्यवस्था कायम गर्दै तोकिएको मितिमा निर्वाचन सम्पन्न गरी निर्वाचित प्रतिनिधिलाई सत्ता हस्तान्तरण गर्ने अन्तरिम सरकारको मुख्य कार्यभार भए पनि सुरक्षा प्रबन्ध मुख्य चुनौती रहेको बताउनुभयो।
शान्ति सुव्यवस्था कायम गर्दै निर्वाचनलाई छिटो छरितो अर्थात् तोकिएको मितिमा निर्वाचन सम्पन्न गरेर निर्वाचित जनप्रतिनिधिहरूलाई सत्ता हस्तान्तरण गर्ने उद्देश्यका साथ बनेको यो सरकार हो। यो निकै चुनौती पनि छन् फेरि पनि, र अहिलेसम्मको सरसर्ती हेर्दाखेरि सरकारप्रति चाहिँ औँला उठाउनु पर्ने कतै केही देखिया पनि छैन र निर्वाचन अपरिहार्य छ, निर्वाचन चाहिँ हुनपर्छ, यसमा चाहिँ दुई मत छैन। र यसमा माननीय मन्त्रीज्यूले भने जस्तै यो निर्वाचन खास गरेर मतदाताहरू र मतदान केन्द्र, मतपत्र लगायत राजनीतिक दलहरूको शान्ति सुरक्षा कसरी चाहिँ कायम गर्न सकिन्छ, यो विषयमा गृह मन्त्रालय सतर्कै रहेको र यो बारेमा चाहिँ उहाँहरू सचेत नै रहेको कुराहरू चाहिँ बुझियो। र एउटा मुख्य चुनौती भनेको अहिले जुन हतियारहरू छन्, हतियारहरू लुटिएका हतियारहरू पनि लगभग 718 हतियारहरू चाहिँ कब्जामा आइसकेको भन्ने कुरा आयो। अब बाँकी 718 बाँकी पनि अब प्रयत्न चाहिँ गर्दै होला। र यसमा जुन एउटा समस्या भनेको के छ भनेदेखिलाई जुन फरार कैदीबन्दीहरूको एउटा ठुलो सङ्ख्या चाहिँ अहिले पनि बाहिर छ। किनभनेदेखिलाई हिजो उनीहरू चाहिँ कुनै न केही अपराधहरूमै सजाय पाएर नै उनीहरू कारागारमा चाहिँ बन्दी भएका र अहिले बाहिर छुटेका छन् र केहीले त बाहिर निक्लेर पनि केही अपराधहरू गरेका कुराहरू पनि चाहिँ हामीले सरसर्ती सुन्नमा आइरहेका छन्। त्यसो भएको हुनाले यतातिर चाहिँ अलि सचेत हुने कुराहरू आफ्नो ठाउँमा छ। अर्को चिज चाहिँ जुन जेन्जीहरूको चाहिँ के अरे आन्दोलन चाहिँ भयो, यो जायज चाहिँ जेन्जीहरूको आन्दोलन चाहिँ जायज छ, तर यसमा केही घुसपैठले गर्दाखेरि केही क्षति हुन चाहिँ ठुलो नोक्सान।
संसदीय समितिले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचन निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन सरकारलाई निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिले सरकारलाई भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन निर्देशन दिएको हो। सरकारको तर्फबाट समितिमा गृहमन्त्री ओमप्रकाश अर्याल सहभागी हुनुहुन्थ्यो। मन्त्री अर्यालसँग समितिले आगामी निर्वाचनको तयारीबारे जानकारी लिएको छ। समितिले शान्ति सुरक्षाको अवस्था र आगामी निर्वाचनको तयारी सम्बन्धमा सरकारसँग छलफल गरेको हो। पूर्व मन्त्री जनार्दन शर्मा नेतृत्वको प्रगतिशील राष्ट्रिय अभियानले फागुन 21मा निर्वाचन गर्नुको विकल्प नरहेको बताएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अभियानले फागुन 21मा निर्वाचन गर्नुको विकल्प नरहेको बताएको हो। पत्रकार सम्मेलनका क्रममा बोल्दै पूर्व मन्त्री सुदन किराँतीले फागुन 21मा कुनै पनि हालतमा निर्वाचन हुनुपर्ने बताउनुभयो। नेपालको संविधान यति बेला ट्र्याकभन्दा बाहिर रहेको भन्दै ट्र्याकमा फर्काउन निर्वाचनको विकल्प नभएको बताउनु भएको छ। लोकतन्त्रमा निर्वाचन बाहेक अर्को उपाय हुन नसक्ने उहाँको भनाइरहेको छ। आगामी निर्वाचनबाट विगत 35 वर्ष यता सत्तामा रहेका अनुहारलाई विस्थापन गर्नुपर्ने आवश्यक रहेको बताउनुभयो।
तत्कालीन रूपमा फागुन 21 गते कुनै पनि हालतमा निर्वाचन हुनैपर्छ। नेपालको संविधान यतिखेर ट्र्याकभन्दा बाहिर छ, त्यसलाई हामीले ट्र्याकमा फर्काएर ल्याउनु छ। लोकतन्त्रमा निर्वाचन बाहेक अर्को उपाय हुनै सक्दैन। अब त्यो निर्वाचनमा 35-40 वर्षदेखि एउटै अनुहारहरू सत्तामा म्युजिकल चेयरको रूपमा त्यो गेम खेलिरहेको अनुहारहरूलाई नेपाली जनतासँग एकताबद्ध भएर हामीले बिदा गर्नु छ। हामीले हरेक समारोहहरूमा सुन्छौँ, नेताहरूले गर्जेर जनताहरूलाई सुनाउने गर्छ, देश सङ्कटमा छ। जनताको तर्फबाट हामीले फर्केर प्रश्न गर्यौँ भने यो देश 40 वर्षदेखि तपाईँले नै चलाएको होइन, सङ्कटमा कसले पारो भनेर सोध्यो भने नेतृत्वहरूको, त्यो नेताहरूको जवाब के हुन्छ होला? त्यसकारणले आज त्यही नेताहरूलाई जसले यो देशलाई यो अवस्थामा पुर्याएको छ, यो आउने निर्वाचनमा सबै नयाँ सोच भएका, नयाँ शक्ति भन्नेहरू हामी सबै मिलेर लोकतान्त्रिक प्रक्रियाबाट पुरानो दलभित्रको पनि राम्रा मान्छेहरू यो अभियानमा ध्रुवीकृत भएर यतिखेर यो विघटनको परिस्थितिमा राम्राहरू एकपट्टि र नराम्राहरू अर्कोपट्टि ध्रुवीकृत हुने बेलामा सबैलाई हामी आह्वान गर्दछौँ, सबै यो अभियानमा सरिक हौँ, उद्देश्य मिल्नेहरू जति गठबन्धन गरौँ, विचार मिल्ने जति एकता गर्दै बृहत एउटा प्रगतिशील यो अभियानमा हामी जोडिँदै जाउँ भन्ने हामी जोरदार अपिल पनि गर्दछौँ।
किराँतीले नेपालमा असमानता, गरिबीको अन्त्य गर्न चाहनेहरूसँग एकता हुने बताउनुभयो। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते फरार भएका कैदीबन्दीहरूमध्ये अझै 5013 जना फरार रहेको गृह मन्त्रालयले जनाएको छ। बिहिबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकमा बोल्दै गृहमन्त्री ओम प्रकाश अर्यालले यस्तो जानकारी दिनुभएको हो।
भाद्र 23 र 24 गते जेनजी पुस्ताबाट भएको प्रदर्शन पश्चात देश एउटा विषम परिस्थितिमा थियो। निर्वाचित प्रधानमन्त्रीले राजीनामा दिएको अवस्था थियो। जनधनको क्षतिको कारण मानिसहरू आफूलाई असुरक्षित महसुस गरिरहेका थिए। राष्ट्रपतिज्यूबाट आगामी फागुन 21मा निर्वाचनको अभिभारसहित नयाँ सरकारको गठन भएको यहाँहरू सबैमा अवगतै छ। यस विषम परिस्थितिमा सरकारलाई अवस्थाको सामान्यीकरण, जसलाई हामीले स्थितिको सामान्यीकरण पनि भन्ने गरेका छौँ कतिपय दस्तावेजहरूमा, जेनजी पुस्ताका सुशासन, भ्रष्टाचार नियन्त्रण लगायतका मागलाई अघि बढाउँदै निर्वाचन सम्पन्न गर्नुपर्ने दायित्व रहेको छ। त्यही अभिभारलाई आत्मसात गर्दै गृह मन्त्रालयले आफ्ना कार्यहरू अगाडि बढाएको बेहोरा अनुरोध छ। हामीले सरकार सम्हाल्दा अन्यलको अवस्था थियो, फेरि पनि यस्तै रक्तपातपूर्ण अवस्था आउँछ कि भन्ने त्रास थियो। हामी त्यस्तो अवस्था नआउनेतर्फ लाग्यौँ। सुरक्षा निकायका पूर्वाधारहरू क्षति भएका थिए, उनीहरूको मनोबल कमजोर रहेको अवस्था थियो। नेपाल प्रहरीको मात्र 465 युनिटहरूमा क्षति पुगेकोमा हालसम्म 448वटा सञ्चालनमा आइसकेका छन्। त्यस्तै क्षति पुगेका 10 जिल्लाका जिल्ला प्रशासन कार्यालय र 4वटा इलाका प्रशासन कार्यालयहरूको सेवालाई सुचारू गरिएको छ। जेनजी युवाहरू समेतको सहभागितामा गृह मन्त्रालयमा सहायता कक्षको स्थापना गरी सुरक्षा जोखिम भएका व्यक्तिहरूलाई सहजीकरण गरिएको छ, गरिँदै आएको छ, जसलाई हालसम्म निरन्तरता दिइराखिएको छ। करिब 2 महिनाको अवधिमा हामीले शान्ति सुरक्षालाई सामान्य अवस्थामा ल्याउन सफल भएका छौँ। जेनजी प्रदर्शनका क्रममा भएको भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न न्यायिक छानबिन आयोग गठन गरिएको छ। त्यसले काम गरिरहेको छ अहिले। त्यसै गरी आपराधिक कार्यमा संलग्न 429 जनालाई पक्राउ गरी विभिन्न मुद्दा शीर्षकमा हालसम्म 168वटा मुद्दा दर्ता भइसकेका छन्। 429 जनालाई पक्राउ गरिएको छ, 168वटा चाहिँ मुद्दा दर्ता भइसकेका छन्। भाद्र 23 र 24 गतेको घटना पश्चात लुटिएका हराएका सुरक्षाकर्मीका हतियारमध्ये 718 थान सुरक्षाकर्मीको नियन्त्रणमा लिइसकिएको छ र बाँकी हतियार फिर्ता ल्याउन सुरक्षा निकायहरूबाट संयुक्त अपरेसन सञ्चालन गरी खोजी कार्यलाई तीव्र बनाइएको छ। प्रदर्शनको क्रममा मृत्यु भएका परिवारलाई 15 लाख राहत उपलब्ध गराइएको छ। प्रदर्शनमा शहादत प्राप्त गर्ने 3 जना अमर प्रहरी र 42 जना जेनजी सुशासन योद्धा गरी कुल 45 जनालाई शहीद घोषणा गरिएको छ र त्यसलाई हामीले राजपत्रमा पनि प्रकाशन गरिसकेका छौँ। घाइतेहरूको पहिचान र उपचारलाई सहजीकरण गर्न परिचय पत्र वितरण गर्ने, घाइतेहरूको निशुल्क उपचारको व्यवस्था मिलाइएको, घाइतेहरूलाई तत्काल राहतको लागि भइपरि खर्च उपलब्ध गराइएको, पुनः चेक जाँचमा जानुपर्ने अवस्थामा निशुल्क एम्बुलेन्सको व्यवस्था मिलाइएको अवस्था छ। त्यसै गरी घाइतेहरूलाई राहतका लागि निजहरूको वर्गीकरण गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। घाइतेहरूको उपचारमा आवश्यक समन्वय गर्न घाइतेहरूको समेत सहभागितामा गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा समन्वय समिति गठन गरी कार्य गर्दै आइरहेको अवस्था छ। भाद्र 23 र 24 को घटनामा देशका विभिन्न कारागारबाट 14,554 कैदीबन्दीहरू फरार भएकोमा हालसम्म 9,441 जना फिर्ता ल्याइसकिएको छ र अहिले केवल 5,013 जना पक्राउ गर्न बाँकी रहेको अवस्था छ। उहाँहरूलाई हामीले पटक पटक सूचना निकालेर अनुरोध पनि गरेका थियौँ हतियारको सम्बन्धमा र फरार भएका कैदी बन्दी बालबन्दीहरू समेतको सम्बन्धमा। अहिले पनि 5,013 जना चाहिँ आउन बाँकी छ। फरार कैदीहरू पक्राउ गर्नको लागि निजहरूको सूची सार्वजनिक गरिएको छ। त्यस्ता फरार कैदीहरू सार्वजनिक निकायमा सेवा लिन आएमा सेवा प्रदान नगर्न सबै निकायहरूमा पत्राचार गरिएको छ। सबै जिल्ला प्रशासन कार्यालयहरूमा सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा कार्यदल गठन गरी खोज तलासको कार्यलाई तीव्रता दिएको छ। त्यस्तै सुरक्षा निकाय मार्फत फरार कैदी बन्दीको खोजीको लागि विशेष अपरेसन चलाउने कार्यलाई अगाडि बढाइएको छ। फरार कैदी बन्दी र लुटिएका हतियारलाई प्रमुख सुरक्षा चुनौतीको रूपमा लिई सरकार गम्भीरतापूर्वक अगाडि बढेको छ। सम्पूर्ण चुनौतीहरूलाई परास्त गरी स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुनेमा सरकार विश्वस्त छ र यसमा सर्वसाधारण सबैको साथ, सहयोग र सहकार्य अपरिहार्य रहेको बेहोरा समेत अनुरोध गर्दछु।
उहाँका अनुसार जेनजी आन्दोलनका क्रममा 14,554 जना भागेकोमा 9,441 जनालाई फिर्ता ल्याइएको छ। उहाँले देशभरका कारागारबाट फरार भएका कैदीबन्दीलाई पक्राउ गर्न नेपाल प्रहरीले विशेष अभियान सञ्चालन गरिरहेको बताउनुभयो। नवनियुक्त प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले देशमा सुशासन कायम गर्दै आसन्न निर्वाचन सफलतापूर्वक सम्पन्न गराउने सरकारको अभिभारा पूरा गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। बिहिबार प्रहरी महानिरीक्षकको दर्जानी चिन्ह लगाएपछि सिंहदरबारमा आफ्ना भनाइहरू राख्दै उहाँले आसन्न निर्वाचन सफलतापूर्वक सम्पन्न गराउनु आफ्नो प्रमुख ध्येय रहने बताउनुभयो।
देशमा सुशासन कायम गर्ने र निकट भविष्यमा भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउने नेपाल सरकारको अभिभारा विभिन्न आयामका सुरक्षा चुनौतीहरूको विद्यमानता र सङ्कट पश्चात उठाउँदै गएका प्रहरी संरचना र मनोबलको सन्दर्भमा प्राप्त यो जिम्मेवारीबाट असाधारण अपेक्षाहरू रहेको तथ्यप्रति म पूर्ण रूपमा जानकार र सजग पनि रहेको छु। गृह मन्त्रालय, सुरक्षा निकाय, सरकारी र गैर सरकारी निकायहरू एवं अन्य समुदायसँग प्रभावकारी समन्वय सहकार्य गर्दै सङ्गठनमा सुदृढ नेतृत्व र सामूहिकता प्रदर्शन गर्दै एवं प्रहरी कर्मचारीहरूको मनोबल बढाउँदै नेपाल सरकार र आम जनसमुदायको अपेक्षा अनुरूप निर्वाह गर्ने, कार्य सम्पादन गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। विद्यमान अवस्थामा नेपाल प्रहरीलाई भौतिक रूपमा सुदृढ र उच्च मनोबलयुक्त बनाउनु पर्ने आवश्यकता रहेको सबैले पछिल्लो समयमा महसुस गरेकै विषय हो। आन्तरिक सुरक्षा व्यवस्थापनका लागि मात्र होइन, समग्र लोकतान्त्रिक पद्धतिको संरक्षण र सम्वर्धनका लागि समेत एकतर्फ प्रहरीका भौतिक पुनर्संरचनाहरूको पुनर्स्थापना र सुदृढीकरण र आसन्न निर्वाचन समेतलाई दृष्टिगत गरी हात हतियार, असवार, सवारी साधन लगायतका आवश्यकीय प्रबन्धहरूको सुनिश्चितता गर्नुपर्ने आवश्यकता छ भने अर्कोतर्फ प्रहरीहरूको मनोबललाई पनि जगाइराख्ने र वृद्धि गर्नुपर्ने उत्तिकै टटकारो आवश्यकता छ भन्ने कुरा चाहिँ सबैले हृदयङ्गम गरेको विषय हो। यस सन्दर्भमा अपराध र सुरक्षा चुनौतीहरूका पारस्परिक प्रवृत्तिहरूमा भएको परिवर्तन, सूचना प्रविधिको द्रुततर विकास र सुशासनको जनअपेक्षा अनुरूपको उच्च मनोबलयुक्त प्रहरी चरित्र र क्षमता निर्माण गरी प्रभावकारी सेवा प्रवाह गर्नु हामीहरू मन्त्रालय र प्रहरी सङ्गठन, नेपाल प्रहरी सङ्गठनको साझा आवश्यकता र दायित्व।
उहाँले प्रहरीलाई पोषणको कमी रहेकाले सरकारले त्यसको व्यवस्था गर्नुपर्ने पनि बताउनु भएको छ। नेसनल गोल्ड समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी संसदको तल्लो सदनले सिनेटद्वारा अनुमोदित अस्थायी खर्च प्याकेजलाई बहुमतले पारित गरेको छ। यो निर्णयले अमेरिकी इतिहासमा सबैभन्दा लामो सरकारी बन्द सटडाउनको अन्त्य गरेको छ, जसले 35 दिनसम्म संघीय सरकारका धेरैजसो कार्यालयहरू ठप्प पारेको थियो। यो गतिरोध कङ्ग्रेसभित्र रिपब्लिकन र डेमोक्र्याटहरू बीचको तीव्र मतभेदका कारण उत्पन्न भएको थियो। विशेष गरी सीमा सुरक्षा, आप्रवासन नीति र स्वास्थ्य सेवा बजेटलाई लिएर यसको विवाद चुलिएको थियो। हवस् त, नेसनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।